कुरा बुझ्नु भएन? गोविन्द केसी बोक्ने मान्छे तपाईँ हो, तर आज हाम्रो देशको सम्माननीय पदमा हुनुहुन्छ। तपाईँलाई मैले मान्नै पर्छ अब सम्माननीय भएको कारणले। तर तपाईँ कसरी विकास प्रेमी हुनुहुन्छ, जहाँ कि देशमा कलेज बन्द गर्ने मान्छेहरू तपाईँहरूको टिम र एनजिओ र आइएनजिओ। मैले अब कुलमानजीकै कुरा गर्दाखेरि नि कुलमानजीलाई कसरी मानौँ? अब तपाईँहरूले भर्खर चिन्दै जानुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने हामी दसैँ तिहार र छठ पछाडि यो देशमा हिन्दू राष्ट्र कायम नगरिकन वैदिक सनातन धर्मसापेक्ष किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम नगरिन्जेलसम्म हामी यस्तो आन्दोलन गर्छौँ जुन आन्दोलन अब रोकिँदै रोकिँदैन, जुन आन्दोलन रोकिँदै रोकिँदैन र त्यो आन्दोलनको नेतृत्व हामी गर्छौँ। हामी कोठाभित्र बसेर स्ट्याटस लेख्दैनौँ। र यो आजको कुरामा पनि तपाईँहरू बुझ्नुहोला, मेरो जिन्दगी यो देखाएपछि हिजो मैले कम्बोडियाको काण्ड देखाउँदाखेरि भोलिपल्ट मलाई पक्रिएको थियो नि, भगेर थुनिएको थियो। यो देखाउँदाखेरि मैले गोली पनि खान सक्छु, मेरो मर्ने दिन पनि आउन सक्छ, तर यो राष्ट्रको लागि म मेरो बलि चढाउन पनि तयार छु। यो राष्ट्रको लागि बलि चढाउन तयार छु। यो कुरा बुझ्नुहोस्। म यही किन्चित पछि हट्दिनँ। मैले दुर्गा मातालाई के भनेर आएको छु भने पाथिभरालाई मातालाई यहीँबाट भन्छु, यो व्यवस्था नपरिवर्तन नगरिकन म मातालाई दर्शन गर्न जान्न भनेर फर्क आएको मान्छे हो। मलाई यो सम्पत्ति देऊ ऊ देऊ भनेर म यो डलरेहरू जस्तो होइन। र भारतले पनि बुझ्नुपर्ने कुरा, छिमेकीसँग धेर खेले, त्यसले गर्दाखेरि अब भारतलाई नेपाल प्रयोग गरेर भारतलाई यस्तो बनाउँदैछन्, भारतले बुझ्दा हुन्छ। हामीले आजसम्म यत्रो आन्दोलन गऱ्यौँ, कोहीसँग एक रुपियाँ पैसा लिएन, कोहीसँग। तर यिनीहरूले त हेर्नुहोस्, अब एउटा कुरो तपाईँले के बुझ्नुहुन्छ थाहा छ? अत्यधिक डाक्टर सागर ढकाल अरे, डाक्टर सागर ढकाल अरे, अगाडि डाक्टर लेखेर सागर लेखेपछि सकियो। हामी डाक्टर पढाउने ठाउँ खोजेर बसेका छौँ, कुरा बुझे होइन? डाक्टर सागर ढकाल अरू बेलामा अफ्रिकामा हुन्छन्, इन्जिनियर, त्यो त इन्जिनियर डाक्टर सागर ढकाल इन्जिनियर, अनि चुनावको बेलामा यहाँ आउँछ। यही जेन्जी आन्दोलनमा बालेनले के गरे? सरकारी उसबाट पानी बाँडे, तर सिंहदरबार जलिरह्यो। सिंहदरबार भनेको एउटा सम्पदा हो, सर्वोच्च अदालत भनेको एउटा सम्पदा हो, संसद भवन भनेको चाइनाले बनाइदिएको एउटा सम्पदा हो। साँच्चै नेपाली हो भनेदेखि नि रुन्छ। भात भोटेनी भनेको एउटा सम्पदा हो। मिनबहादुर गुरुङको र मेरो केही कुरामा डिबेट होला, तर त्यस्ता चिज होटल हिल्टन भनेको सम्पदा हो, तर त्यस्ता चिजमा आगो लाउनुहुन्छ? लाउनुहुन्छ आगो? यहाँभन्दा ठुलो अपराध साँच्चै नेपालीले लाउन सक्दैन आगो। सिंहदरबार अब बल्छ। सिंहदरबार 3 दिन बल्दाखेरि नि नगरपालिकामा दमकल थियो, तर बालनजीले स्ट्याटस लेखी मात्रै रहनु। सिंहदरबार जलेर गयो, कोनि के को कोनि के रुनी कुन भयो भन्ने गीत थियो नि। हेर्नुहोस्, त्यस्तो चिज चढाएर यहाँभन्दा हुने ठाउँ छ। त्यसले गर्दाखेरि अब हामी सबै मिलेर राष्ट्र जोगाउँ र वैदिक जहाँ हामीले धर्म सक्यौँ नि भाइ, त्यहीबाट हामीलाई दशा लाग्यो। त्यसले गर्दाखेरि तपाईँहरू सबैजना मिडियाका साथीहरू नि अब दुर्गा प्रसाईलाई पोजिटिभली सहयोग गर्ने कि नगर्ने भन्नुहोस् त? गर्ने हो नि। तपाईँहरूसँग म तपाईँहरूसँग हात जोडेर भन्छु, तपाईँहरू मलाई साथ दिनुहोस्। म त जोगी हो, मलाई केही चाहिएको छैन। मैले भने नि अस्ति पनि, म ऋणै साई अरबपति हो, म कमाउन आएको होइन। 22 रुपियाँको भुके चप्पल लगाएर सिंहदरबार छिरेर म अरबौँ कमाउला भन्ने छैन। र म डलरमा बिक्ने मान्छे होइन। म डलर नै मलाई खरबौँ अमेरिकाको वासिङटनमा लगेर मलाई 5वटा घर दिनको 1 करोड दिन्छु भन्दा पनि चाहिँदैन। मेरो देश मलाई प्यारो छ। किन भन्नु न, अहिले दसैँ आएपछि तपाईँहरूलाई घर जान मन लाग्छ होइन? किन जान मन लाग्छ तपाईँहरूलाई थाहा छ? किन जान मन लाग्छ भन्नु त? तपाईँहरू जन्मिँदाको साथी नै त्यो ठाउँमा गाडेको छ, त्यो साथीले तपाईँहरूलाई तान्छ। त्यो माया हो, त्यो ममता हो भूमिसँग।
त्यसले गर्दाखेरि यो भूमि बचाउने, यो राष्ट्र बचाउने अभियानमा नि तपाईँ हामी सबैजना पोजिटिभली एक भएर अघि बढौँ भन्दै अब यो म तपाईँहरूलाई देखाइदिन्छु। दुर्गा प्रसाईलाई बचाउने दायित्व पनि तपाईँहरूको। कुरा बुझ्नुभयो कि? ल सुरु गर्नु त। यो हेर्नुहोस् कुन कुन फाउन्डेसन र कस्ता कस्ता मान्छे आएका छन्। ल त्यो भन्दै मैले बिदा लिएँ। अहिले फेरि तपाईँहरूलाई चाहियो भने
नमस्कार। सम्पूर्ण देशमा रहनुहुने र विदेशमा रहनुहुने सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नजिकिँदै गरेको विजयदशमी, शुभ दीपावली तथा छठ पर्वको एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना भन्दै फेरि पनि म तपाईँहरूसँग आज यही कोठाबाट मैले कुनै दिन पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीले कम्बोडियामा लगानी गर्नुभयो भनेर भन्दाखेरि मैले जेल जानु परेको थियो। मलाई त्यसको भोलिपल्ट प्रहरीले आएर पक्रेर लिएर गएको थिएँ। मैले सत्य प्रमाण देखाउँदाखेरि आज म यस्तो एउटा प्रमाण देखाउँदैछु। हामीले यस्तो प्रमाण तयार गरेका छौँ। यो प्रमाण देखाउँदाखेरि मैले मर्न पनि पर्ने दिन आउन सक्छ, मलाई मार्न पनि सक्छ, तपाईँहरूले बुझ्नु होला। र म राष्ट्र बचाउन, नेपाली नागरिकहरू बचाउन र धर्म बचाउन, वैदिक सनातन धर्म बचाउन 2028 सालदेखि।
हामी दसैँ र तिहार छठ पछाडि हामी आन्दोलन गर्छौँ। वैदिक सनातन मैले अघि भनिनँ, हिन्दू अधिराज्य कायम नगरिकन अब हाम्रो आन्दोलन ब्याक हुँदैन। हामीले 4 सालदेखि 7 सालदेखि अहिले आएर 82 साल भनेपछि झन्डै 75 वर्षसम्म यो देश यति नराम्ररी रणभूमि बनिएछ। अब तपाईँहरू सबैजनाले बुझ्नुपर्छ, विदेशमा बस्नेले पनि बुझ्नुपर्छ। मलाई मुख छाड्ने भन्दा गुगलमा गएर हेर्ने
अब तपाईँ जङ्गी अड्डामा गएर छलफल गर्नुभएको थियो, प्रधानमन्त्रीको अफर पनि तपाईँलाई आएको हो, अनि के भयो कुरा त्यहाँनिर कसरी?
आएको। मैले प्रधानमन्त्रीको अफर थियो होला, कोही जान्थ्यो होला, तर मैले जुन विदेशीहरूको खेलमा बनेको बन्दैछ नि त्यो खेलमा म जान्नु, किनभने यो देश जोगाउनलाई भएका दल त सकिए, ऊ आफ्नै कारणले सकिए, भ्रष्टाचार गरेर सकिए। भ्रष्टाचार नगरेर यिनीहरूले राम्रो काम गरेको थियो, जनताहरूलाई राम्रो डेलिभरी दिएको थियो भने नि आज यो स्थिति आउने थिएन। यिनीहरूकै कारणले गर्दाखेरि विदेशीले बुट बटार्न आएको। कमसेकम पनि भोलि अप्ठ्यारो पर्दाखेरि तपाईँहरू सबैको आँखा अहिले कहाँ छ भन्दा दुर्गा प्रसाईमा छ होइन? भनेपछि मैले अहिले गएर त्यो प्रधानमन्त्री के म मसँग घर छँदैछ, गाडी छँदैछ, म के गर्न जानु त्यहाँ? जुन दिन देशलाई अप्ठ्यारो पर्छ त्यतिखेर दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियान अगाडि बढ्छ भनेर म आएको।
अबको निर्वाचनमा तपाईँ जानुहुन्छ कि जानुहुन्न? फागुन 21, फागुन 21मा अब
यो मलाई जहाँसम्म लाग्छ निर्वाचनै हुँदैन, हुँदैन। तपाईँले हेर्नु न, निर्वाचन गराउने खालको रहेछ त यो सरकार बन्यो, निर्वाचन गराउने खालको। तपाईँलाई मैले भने नि, मैले एउटा स्ट्याटस लेखेको थिएँ सरकार बन्दै गर्दा, के भनेको थियो? संविधान यही, राष्ट्रपति यही, संसद यही भनेपछि जेएनजीको आन्दोलन चाहिँ के भयो त? किन ती बच्चा बनाइयो? के केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई ल्याउनलाई गरेको थियो यो?
यति भन्दा भन्दै निर्वाचन भयो भने
तपाईँले अहिले छोडिदिनुहोस् न, निर्वाचन भयो भने त्यतिखेर सोचौँ।
अब तपाईँले सबैजनालाई नङ्ग्याएर सबैजनालाई असक्षम देखाउँदै गर्दाखेरि चाहिँ प्रमाणसहित प्रश्न देखाउँदाखेरि सक्षम चाहिँ को छ त यो देशको लागि?
तयारी त गर्नु पर्यो नि त।
होइन, यो देशमा त सक्षम भन्ने मान्छे त भेटिँदै भेटिएन। जो आयो त्यही मान्छे त्यस्तो देखियो त। यो प्रमाणले देखायो नि त, मैले देखाएको होइन नि त।
अब को त सक्षम भन्ने कुरा हो के?
सक्षम
होइन, यो देशमा मेरो देखाउनुहोस् न पहिला खोजेर, मेरो देखाउनुहोस्, मलाई ब्याङ्कको ब्याज तिरेन भने।
अब सक्षम तपाईँलाई मानिदिने हो।
होइन, मान्ने भन्नाले समयले बनाउँछ नि, मैले भन्नै पर्दैन। समयले जन्माउँछ क्या केही चिज पनि। भगवान् कृष्णलाई पनि समयले जन्माएको थियो, रामचन्द्रलाई पनि समयले जन्माएको थियो। तपाईँले के बुझ्नुहोस् भने नि, दुर्गालाई पनि समयले जन्माउँछ। यो देशको लागि अहिले किन भन्नु, समयले दुर्गा प्रसाई तँ आइज भनेर यही घरमा लिन आउनुपर्छ। कुरा बुझ्नुभयो कि? त्यो दिन आउँदैछ, मैले त्यो दिन देखाएको छु। ल त्यो भन्दै मैले विरोध गरेँ होइन यो नयाँ मन्त्रीमण्डललाई, म गर्दिनँ।
धन्यवाद, धन्यवाद।
उहाँहरूलाई म के भन्छु भने नि, लघुवित्त पीडित, सहकारी पीडितका जुन हामीले उठाएको माग तपाईँहरूले पुरा गर्नु भएन भने यो आन्दोलन के आन्दोलन हो, त्योभन्दा खतरा। अब त आन्दोलन गर्न हामीले पनि सिकेर नि
अब जाँदा जाँदै राजा सक्षम छन् कि छैनन् त्यसो भए?
होइन। राजा सक्षम भनेको नि, राजालाई हिजो जसरी फ्याँकेको थियो नि त्यसरी तपाईँहरू सबैजनालाई जानुहुन्छ एक दिन लिनलाई, मलाई त्यो चाहिँ आशा छ।
ल
धन्यवाद धन्यवाद धन्यवाद।
पार्टी कहिले खोल्ने? पार्टी खोल्ने कुरा खोइ।
पार्टी दसैँ र तिहारको बिचमा खोलौँ न, पार्टी त धेरै छन्, खोलौँ न।
बिस्तारै बिस्तारै हतार नगरेर जाउँ न, सबैको एक एकजनाको लिएर आउनु यहाँ। हतार नगरौँ ल।
बिस्तारै गरौँ है।